भित्तामा टाँसिएका रङ्गीन र रमाइला चित्रहरूमा अल्मलिन पुगेछु। फर्केर हेर्दा मैले मेरी आमालाई देखिनँ। म रुन कराउन थालेँ। अनि मेरी आमा जस्ती गुरुमाले आफ्नो मायालु काखमा च्यापेर मलाई क ख ग 1 2 3 ABC का चित्रहरू चिनाउँदै मेरो रुवाई कम गर्नुभएको दिन मेरो मस्तिष्कमा अझै पनि घुमिरहन्छ। केही समयको अन्तर पारेर दिनमा 6-7 जना मेरा आमा बुबा जस्ता मानिसहरू आएर फरक फरक किसिमका कुरा सिकाउनुहुन्थ्यो। म त्यति बेला दङ्ग परेर सुनिरहन्थेँ। केही कुरा बुझे जस्तो लाग्दा मैले जाने नजानेका कुराहरू तोते बोलीमा मिसाउने गर्थेँ र त्यति बेला म आफ्नो विषयगत शिक्षकहरूसँग घुलमिल हुँदै परिचित भएकी रहेछु। सँगै रहने, खेल्ने, रमाउने साथीहरूको यता उता हेर्दा कसको अक्षर राम्रो, कसले छिटो लेख्ने भन्ने खेल खेल्दा म भित्र स्वस्थ प्रतिस्पर्धाको भाव पैदा भएको रहेछ र हरेक दिन यसरी हरेक दिन फरक फरक किसिमका नयाँ नयाँ कुरा सिक्न पाउँदा मलाई ज्यादै खुसी लाग्थ्यो। हरेक दिन वाचन गरिने राष्ट्रिय गान र सरस्वती वन्दनाले म भित्र नेपालीपन र ज्ञानप्रतिको आस्था बढ्दै गएको अनुभव भयो। समयको गतिसँगै म सफलताका खुड्किलाहरू चढ्दै अघि बढ्दै विषयगत शिक्षकहरूले विभिन्न शीर्षकमा आफ्नो धारणा प्रस्तुत गर्न लगाउँदा म भित्र तार्किक क्षमताको विकास भएको रहेछ र यसरी विभिन्न विषयहरूको पुस्तकहरू पढ्दा मलाई मेरो जातीय भाषा र नेपाली भाषा ज्यादै प्यारो लाग्न थालेको छ। मैले लगाउने नेपाली पोसाक मलाई उत्तिकै प्यारो लाग्छ र हाम्रो देशमा मानिने सम्पूर्ण धर्महरू मलाई उत्तिकै महत्त्वपूर्ण लाग्छ। हाम्रो पुर्खाहरूले सिर्जना गर्नुभएको सुसंस्कृतिलाई सजिलै आत्मादेखि स्वीकार गर्न मन लाग्छ। यसरी हरेक दिन सँगै रहने मेरा शिक्षक र हामी विद्यार्थीहरूबीच अत्यन्तै घनिष्ठ सम्बन्ध रहेको छ। यसरी मिठो र सम्पूर्ण शिक्षकहरूले मिठो र मधुर स्वरले सामग्रीहरूको प्रयोग गर्दै नयाँ विषयवस्तुमा प्रवेश गर्ने शैली मलाई अत्यन्तै प्रभावित पारेको छ। यसरी सम्पूर्ण शिक्षकहरूले सामग्रीमा प्रयोग गर्दा कहिलेकाहीँ मलाई पनि तयार पार्न लगाउनुहुन्छ। म त्यति बेला ज्यादै खुसी हुन्छु र ममा विश्वास गरेर ठुलै जिम्मेवारी दिए जस्तो लाग्दा म फुरुङ्ग हुन्छु र मेरा गुरुवर्गहरूले मेरा गल्तीलाई सच्याउँदै स्याबासीको पुरस्कार मिठो वचनले दिँदा हामीमा अगाडि बढ्ने हौसला र प्रेरणा मिलेको छ। यसरी हाम्रो गुरुहरूले यसरी हामीहरूले सामग्रीको प्रयोग गर्दै छैन। अब यस विद्यालयमा अध्ययन गर्ने समय पनि जम्मा एक वर्ष मात्र छ। अभिभावक, शिक्षक र विद्यार्थीको त्रिकोणात्मक सम्बन्धले मात्र शिक्षाको स्तर उकास्न सकिन्छ। तर यस विद्यालयप्रति हाम्रो अभिभावकको चासो कम भएको मैले अनुभव गरेकी छु र यो समयमा म यो अपेक्षा गर्छु कि हाम्रो विद्यालयमा अझै बाल उद्यमको उचित व्यवस्थापन, इन्टरनेट सहितको व्यवस्थित कम्प्युटर ल्याब र प्रविधि मैत्री कक्षा कोठा भए अझै राम्रो हुन्थ्यो होला र विज्ञान प्रयोगशाला र पर्याप्त पुस्तकका साथ पुस्तकालय भयो भने भएर स्मार्ट स्कुलको रूपमा शिव माध्यमिक विद्यालयलाई पुर्याउनका लागि विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, टोल शिक्षा समितिका अध्यक्ष तथा सम्पूर्ण प्रतिनिधिज्यूहरू, स्थानीय सरोकारवाला तथा सम्पूर्ण सरोकारवालाहरूप्रति यो प्रति ध्यान आकर्षण होस् भन्ने चाहन्छु। तसर्थ यो समयमा म ज्यादै मिहिनेत गर्नेछु। मेरो आमा बुबाको सपना पनि साकार पार्ने प्रयास गर्नेछु। गुरु आमाहरूले दिनुभएको असल शिक्षा र व्यवहारिक शिक्षालाई म मेरो दैनिक व्यवहारमा लागू गर्नेछु। सामाजिक विज्ञान, नेपाली लगायत अन्य विषयहरू अध्ययन गरेर प्राप्त भएको व्यवहारिक ज्ञानलाई मैले मेरो दैनिक जीवनमा सही ढङ्गले प्रयोग गर्ने प्रयास गर्नेछु र आमा, बुबा, गुरुवर्ग र मेरा शुभचिन्तकहरू म प्रतिको विश्वासको दियोलाई अझ चम्किलो बनाउने प्रयास गर्नेछु र एक असल राष्ट्र निर्माणको दक्ष नागरिक बन्नेछु र असल राष्ट्र निर्माणको एक बलियो आधार स्तम्भ बन्नेछु भन्ने प्रतिज्ञाका साथ म बिदा हुन चाहन्छु। जय शिव, जय शिव, जय शिव। धन्यवाद।